आज चाहिँ मसँग यो एउटा प्लच कम्पनीको यो किप्याड मोबाइल रिपेयरको लागि आएको छ। यसको समस्या चाहिँ यो ब्याट्री कनेक्ट गर्ने बित्तिकै, यहाँ लगाउने बित्तिकै यसको यो टर्च चाहिँ आफै अन हुन्छ। यो यताबाट अन नगरिकन यो आफै बल्छ। यसको समस्या त्यो भइरहेछ। यसलाई कसरी रिपेयर गर्ने भन्ने कुरा म देखाउन पनि गइरहेको छु तपाईहरुलाई। अनि यो यसमा के चेन्ज गर्दाखेरि यो लाइट यसको ठिकमा आउँछ भन्ने कुरा पनि म देखाउन गइरहेको छु। अनि यसको समस्याको बारेमा पनि म तपाईहरुलाई एकचोटि देखाउन गइरहेको छु है त। यसलाई म डिसी पावर बक्ससँग कनेक्ट गर्छु। मैले चाहिँ यहाँनिर डिसी पावर बक्समा 3.9 भोल्ट सेट गरेको छु। अब म यहाँ यसको टर्मिनल कनेक्ट गर्छु, त्यस पछाडि समस्या हेरौँ। अब चाहिँ मैले यो टर्मिनल कनेक्ट गरेको छु अनि यहाँ देख्न सक्नुहुन्छ है, यो यसको फ्ल्यास लाइट आफै बलिरहेछ अनि फोन पनि पावर अफमै छ यी फोन। अब यो फोन अन गर्दा फोन चाहिँ चल्छ, फोन ठिक छ सबै, तर यसको लाइट चाहिँ अब बलिरहने भएर यसको ब्याट्री ड्रेन इस्यु आउँछ अनि छिट्टो यो ब्याट्री सकिन्छ यस्तो हुँदाखेरि। त्यही भएर अब म यसलाई पहिला खोलेर अनि चेक गर्छु यसको समस्या के हो है त, अनि त्यो तपाईहरुलाई पनि म देखाउँछु। ल म अब पहिला यो फोनलाई फटाफट खोलिहाल्छु स्क्रुहरू। यो चाहिँ मैले यसलाई ओपन गरेर हेर्दाखेरि यसको यो स्विच चाहिँ वाटर ड्यामेजको कारणले फल्ट भएको रहेछ अनि यो स्विचमा पानी गएर यो स्विच खराब भएको रहेछ र अनि मैले यसको यो स्विचलाई चेन्ज गरेँ। अनि यो डिस्प्लेको यो जुन कनेक्ट गरिएको ठाउँमा पनि हल्का वाटर ड्यामेज भएको रहेछ, यसलाई पनि म स्क्र्याच गरेर अनि मजाले सोल्डिङ गरिदिन्छु। हुन त डिस्प्ले त चलिरहेछ, तर पनि केही दिन पछाडि यसमा फल्ट आउने भएर अनि यसलाई पनि म मजाले स्क्र्याच गरेर अनि सोल्डिङ गरिदिन्छु। अनि यसको समस्या चाहिँ मैले यो स्विच फेरेपछि, यो स्विच चेन्ज गरेपछि यो अटोमेटिक लाइट बल्ने समस्या चाहिँ सल्भ भइसकेको छ। ल म यो यसको कनेक्टरलाई पनि क्लिन गरेर अनि सोल्डिङ गरिहाल्छु। अब चाहिँ मैले यसलाई रिपेयर गरिसकेँ। त्यो पछाडि यो क्यामेराको कनेक्टर पनि त्यो पानी पसेको कारणले हल्का ड्यामेज भएको थियो। त्यो डिस्प्लेको कनेक्टर भनेपछि मैले त्यो क्यामेराको कनेक्टर थियो, त्यो क्यामेराको कनेक्टरलाई पनि क्लिन गरेर अनि मैले अब चाहिँ यसमा डिसी पावर सप्लाईबाट फेरि भोल्टेज दिन्छु। यो लाइट अटोमेटिक अब अन हुन्छ कि हुँदैन अनि एकचोटि हेरौँ। यो यसको स्विच उँधो गर्दाखेरि यो लाइट ग्लो हुने रहेछ अनि उँभो गर्दाखेरि अन हुने रहेछ। अब एकचोटि यसलाई चेक गरौँ है त। अब चाहिँ मैले यसलाई फेरि पनि भोल्टेज दिएको छु अनि यहाँनिर देख्न सक्नुहुन्छ अब यो कुनै प्रकारको लाइट अन भइरहेको छैन। अब यो लाइट अन गर्दा चाहिँ यसमा फेरि ग्लो हुनुपर्ने हुन्छ। अब यसको लाइट एकचोटि अन गरेर हेरौँ। लाइट अन गर्दाखेरि बल्छ, अफ गर्दाखेरि मऱ्यो। अघि चाहिँ यो अन गर्दा पनि अफ गर्दा पनि बलिरहेको थियो, अब अहिले चाहिँ त्यस्तो छैन। यसको मैले स्विच चेन्ज गरिसकेँ। त्यस पछाडि अब यो अन गर्दा मात्रै बल्ने, अफ गर्दाखेरि अफ नै हुने भएको छ। ल यो समस्या सल्भ भइसकेको छ। अब यो फोन पनि एकचोटि अन गरेर हेरौँ। फोन पनि अन भइसकेको छ। ल यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि भिडियोलाई लाइक पनि गरिदिनु होला है त। हस्, धन्यवाद।